नमस्कार सम्पूर्णमा। यति बेला हामी काठमाडौँ उपत्यकामा भइरहेका गतिविधिहरूको अपडेट गर्ने क्रममा रहेका छौँ। यति बेला काठमाडौँका मेयर बालेन शाहले फुटपाथ क्षेत्रमा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। यति बेला काठमाडौँका फुटपाथहरूमा रङ्गीचङ्गी इँटा तथा टाइलहरू बिछ्याएर चिटिक्क बनाउने काम गरेको छ भने पहिलेको तुलनामा एकदमै सफा सुन्दर र फराकिलो फुटपाथको निर्माण भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, मेयर बालेन शाहलाई यति राम्रो कामको लागि धेरै धेरै धन्यवाद। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाहले काठमाडौँका फुटपाथहरूलाई फराकिलो बनाउनको लागि लागि परिरहेका छन्। सागुरा फुटपाथमा यति बेला मेयर बालेन शाहले फराकिलो बनाएर रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ सुन्दर बनाउने कार्य गरिरहेका छन्। पहिलेको तुलनामा काठमाडौँ उपत्यकामा मेयर बालेन शाहले नसोचेका परिवर्तनहरू गरिरहेका छन्। यति बेला काठमाडौँ उपत्यकाको सडकहरूमा पनि क्रमिक रूपमा सुधार आइरहेको छ भने फोहोरको व्यवस्थापन, ढलको व्यवस्थापन र फुटपाथ र सडकको व्यवस्थापनपछि यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको छ। यति बेला काठमाडौँको सडकहरू पनि एकदमै सफा सुन्दर र चिटिक्क परेका छन्। दैनिकी रूपमा सडकको सरसफाइको कार्यहरू पनि हुने गरेका छन् भने फुटपाथ क्षेत्रको व्यवस्थापनले गर्दा यति बेला फुटपाथमा हिँड्ने मानिसहरूलाई पनि सहज भएको छ भने फुटपाथहरू नि पहिलेको तुलनामा एकदमै फराकिला सुन्दर र चिटिक्क परेको रङ्गीचङ्गी फुटपाथ बनिसकेको छ। सडकका पेटीहरूमा पनि रङरोगन गरेर चिटिक्क बनाउने काम गरेको छ भने छेउछाउमा बोटबिरुवा तथा फुलहरू लगाएर अझ सुन्दर बनाउने काम पनि धमाधम भइरहेको छ। पक्कै पनि दर्शकवृन्द, यति बेला काठमाडौँ उपत्यकाले छुट्टै मुहार फेरिसकेको अवस्था छ।